बिहानको 4:45 AM, 4:45 बजेको भ्यू।
हातलाई माथि राखौँ, आरामपूर्वकले। हातलाई सिधा, पुरा श्वास भरौँ। हामीसँग समय बहुत कम छ, त्यसैले हामीले कम समय अभ्यास गऱ्यौँ। अब हामी कीर्तन गर्छौँ। अब आज हामी विशेष कीर्तन गर्छौँ। हामी सद्गुरुदेवको सूक्ष्म उपस्थितिलाई याद गर्दै गर्दै हजुरहरू यता रोबाट एक एकजना गरेर गुरुदेवलाई हामी बायाँबाट भेट्छौँ। हामी आज धाम यही मान्छौँ, हाम्रो लागि आज वैकुण्ठ यही हो। त्यसैले हामीले गुरुदेवलाई यता साइडमा पारेर हजुरहरूले तपाईँले केही गर्नु परेन, पालै पालो यताबाट गोल कीर्तन गर्छौँ। हजुरहरू यो क्रमशः पालै सुरु गरौँ। क्रमशः लाइन।
भक्ति रहेछ खुसी बस्ने ठाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ।
मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। पिरातीको गाउँ हो पिरातीको गाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ। प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। सम्झी सम्झी मन हुन्छ फुरुङ्ग।
जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। चेतना जगाउँ हो चेतना जगाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ। वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ।
रहेछ खुसी बस्ने ठाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ।
हजुरहरू अब होइन, सिटमा बस्नु, यहाँबाट जाउँ, यताबाट जाउँ, जाउँ, जाउँ। सिटमा बस्ने है हजुरहरू, अब सिटमा। अब आरामले सिटमा घुम्नु पऱ्यो, पालै पालो सिटमा बस्ने आरामले। अब सिटमा बस्ने है हजुरहरू। आज गुरुदेवको दर्शन यहीँ गरेको हो हामीले। अब आफ्नो स्थानमा स्थान ग्रहण गर्ने, घुम्नु पर्दैन। अब बस्ने है, अब आरामले बस्ने, अब बस्दै जाउँ।
आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। उज्यालोमा जाउँ न है, उज्यालोमा जाउँ, भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ। भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ।
आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। आँखा छोपे
शान्त, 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 शान्त बन्नु, शान्त। आँखा बन्द, आफ्नो याद, आँखा बन्द गरेर आफ्नो याद शान्त बनाऊ, स्थिर बनाऊ। शरीरमा भइरहेको परिवर्तनलाई अनुभूति गरौँ। जे भइरहेको छ त्यसलाई अनुभूति गरौँ। आनन्द बढ्दै गइरहेको अनुभव। तीन पटक लामो र गहिरो श्वास। सहज हुँदै हुँदै आँखा खोलौँ। आरामले ध्यानको लागि तयारी। आफूलाई जस्तो आसन सजिलो लाग्छ त्यो आसनलाई रोक्ने। आँखा बन्द गर्ने।
हरिओम सबैजना।
हरिओम।
आज प्रकाश दिवसको धेरै धेरै शुभकामना। मलाई धेरै बोल्न त आउँदैन, अनि योगा जोइन गरेको पनि मैले धेरै भएको छैन।
अनि अब म नर्सिङ स्टुडेन्ट हो, टिएमसीमा पढ्दै गरेको छात्र हो। अनि त्यसपछि चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट सोच्दाखेरि चाहिँ हामीले चाहिँ फर्स्ट इयरदेखि नै अब रिल्याक्सेसन, माइन्डलाई कसरी रिल्याक्स गर्ने भन्दाखेरि फर्स्ट इयरदेखि नै योगा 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 भनेर हामीले त्यसको मिनिङ पनि नबुझिकन योगा योगा भनेर थालेको थियौँ। तर यहाँ आएपछि चाहिँ मलाई अलिकति मैले सोचेको भन्दा अर्कै किसिमको हुँदो रहेछ। हामीलाई थाहा थियो माइन्ड र बडीको रिलेसन हो यस्तो यस्तो भनेर हामीलाई पढाएको मात्रै थाहा थियो। यहाँ आएर चाहिँ हामीले प्र्याक्टिकल रूपमा गर्न पायौँ। अलिअलि सिक्दैछु, अझै राम्रोसँग आउँदैन। ध्यानहरू पनि, ध्यानदेखि लिएर लगायतको एक्सर्साइजहरू सबै बिस्तारै बिस्तारै सिक्दैछु। सुरुको दिनदेखि त अहिलेसम्म चाहिँ अलिअलि बिस्तारै आफूले गर्दैछु र आफूले सिकेको ज्ञान पनि म आफ्नो साथीहरूलाई, आफ्नो पेसेन्टहरूलाई चाहिँ सिकाउने प्रयास गर्छु। अनि सम्पूर्ण गुरुदेखि त सम्पूर्णलाई चाहिँ हरिओम।
हरिओम। सबैलाई शुभकामना छ। यो योग ध्यान भन्ने कुरा चाहिँ नि हामीलाई चाहिने कुरा नै रहेछ। अब मलाई अहिले कस्तो लाग्छ भने अघि मैले ढिला लिएँ जस्तो लाग्यो होइन। अनि जे होस् मैले मुटुको औषधि पनि खान थालेको थिएँ, प्रेसरको औषधि पनि खान थालेको थिएँ। जे होस् मलाई 6 महिना गर्दैन, अहिले मुटुको औषधि खानु परेको छैन, प्रेसरको खानु परेको छ। एकदम राम्रो कुरा हो। त्यसको कारणले योग ध्यान चाहिँ लिनुपर्ने रहेछ भनेर मेरो मनभित्र मनले पनि आएको छ होइन। मलाई एकदम खुसी लागेको छ। म त्यही भन्न चाहन्छु हजुरहरूलाई। धन्यवाद।
एकदम राम्रो।
सम्पूर्णमा हरिओम। म हेमराज बराल, हाम्रो इलाइन मेमोरियल जहाँ हामीले जुन प्रयोगशाला छ त्यहाँबाट आएको। सर्वप्रथम त आज प्रकाश दिवस एलपी भानु शर्मा श्रद्धेय गुरुदेवले इन्लाइटेड हुनुभएको, उहाँले सिद्ध प्राप्त गर्नुभएको, ज्ञान प्राप्त गर्नुभएको पवित्र दिन, पवित्र उत्सवमा यस कार्यक्रममा यहाँ उपस्थित हुनुभएका तिनवटै प्रयोगशालाबाट उपस्थित हुनुभएका सम्पूर्ण साधक साधिकाज्यूहरू, गुरु गुरुआमाज्यूहरू सम्पूर्ण र श्रद्धेय गुरु द्वय गुरुदेवको सूक्ष्म उपस्थितिको पनि महसुस गर्दै सम्पूर्णमा म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त श्रद्धेय गुरुदेवले सिद्ध प्राप्त गरेर समस्त विश्वमा नै आज हामी प्रत्येक व्यक्ति व्यक्तिमा भएको धाम हामी भर्खरै भन्दैथ्यौँ, गीतमा सुनिराखेका छौँ। हामीभित्रै हजार सूर्य जस्तो छ, त्यसमा अपार शान्ति छ, शक्ति छ, त्यसलाई चिन्नलाई मात्रै हामीले चिन्न मात्रै सकेका छैनौँ भन्ने जुन शब्दहरू छन्, उहाँले जुन सिकाइराख्नु भएको छ, धाम पनि हाम्रो मनभित्रै छ, हामी शरीरभित्रै छ, हामी विभिन्न धामहरू जान्छौँ, हाम्रो शरीरभित्रै धामहरू छन्। यसलाई चिन्न मात्रै हामीलाई गाह्रो छ, यसलाई चिन्नै जानुपर्छ, अगाडि गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। र उहाँको पछि हामी लाग्दैछौँ, हामी सिक्दैछौँ, अगाडि बढ्दैछौँ। र श्रद्धेय गुरुदेवले आज व्यक्तिले व्यक्ति चिन्न मात्रै होइन, समाज चिन्न, समस्त देश र विश्व समुदायमा नै आज युएनसम्म पुगेर पनि आज देशको प्रतिनिधित्व गर्दै उहाँले योग र साधनालाई उहाँसम्म पुर्याइसक्नु भएको छ र समस्त विश्वलाई योग ध्यानको माध्यमबाट शान्ति, अहिंसा रहित एउटा वातावरण सिर्जना गर्न र प्रत्येक व्यक्तिमा आफूलाई चिन्न सक्ने व्यक्तित्व बनाउनको लागि जुन प्रयास गर्नुहुन्छ, उहाँलाई सर्वप्रथम हार्दिक बधाई तथा शुभकामना। र यसै क्रममा म पनि 5 महिनादेखि, 5-6 महिनादेखि जोडिरहेको छु र अब आउने चक्र विज्ञानमा चाहिँ सौभाग्य प्राप्त भएको छ। मेरो छोरी पनि, हामी दुवैजना चक्र विज्ञान लिन जाँदैछौँ र चक्र विज्ञान पश्चात अरू थप पनि लिएर क्रमशः अगाडि बढ्ने नै, अगाडि नै जाने भन्ने जुन मनस्थिति बनाएर अगाडि बढेको छु। यसमा आएको परिवर्तन हेर्न खोज्दाखेरि हामीले जुन किसिमले हिजो यो बुद्ध जन्मेको देश, पवित्र तपोभूमि, जहाँ योग र साधनाका प्रतीक महादेव पशुपतिनाथ विराजमान हुनुभएको पवित्र धाम काठमाडौँमा बसेर पनि यदि हामीले योग र साधनालाई हामीले चिन्न सकेनौँ भने आफैलाई चिन्नलाई हामी सकिरहेका छैनौँ भन्ने जुन महसुस मैले पनि गरेको भएर कहीँ न कहीँ यसलाई जोडिनुपर्छ भन्ने सायद मैले भानु शर्मा गुरुदेवसँग धेरै पहिलाबाट चिनजान थियो, उहाँसँग चाहिँ मैले देवघाटतिरबाट पनि चिनजान थियो, तर यसरी नै योगमा जोडिन पाएको थिइनँ, जसलाई जोडिनको लागि एउटा पुलको कामको रूपमा भरत गुरुजीले गर्नुभयो। उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण गुरुदेवहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र उहाँले सिकाएको मार्गमा अगाडि बढ्दै समस्त आफैले आफैले एउटा अज्ञानताबाट ज्ञानतिर बढ्दै गर्दाखेरि जस्तो हिजो मभित्रको चञ्चलताहरू, मभित्रका प्रश्नहरू, मभित्रका मैले अरूसँग गर्दा व्यवहारहरूमा जुन थिए, अहिले 5 महिनाकै एउटा अन्तरालमा पनि धेरै परिवर्तन देखेको छु। मैले आफैले शून्यतामा पनि आफैलाई भेटाउन खोजेको कोसिस गरिरहेको छु, आफैलाई भेटाएको छु। यसै कारणले गर्दा उहाँको जुन योगदान छ, अथक योगदान छ, उहाँलाई ससम्मान, उहाँलाई चाहिँ हार्दिक आभार व्यक्त गर्दै समस्त उहाँले प्राप्त गरेको सिद्धि, श्रद्धेय गुरुदेवले प्राप्त गरेको सिद्ध र सिद्धि र उहाँले प्राप्त गरेको आज जुन एउटा पावन दिनमा प्राप्त गर्नुभएको जुन प्रकाश जस विश्वभरि फैलाउन जुन अभियानमा लाग्नुभएको छ, उहाँलाई सफलता प्राप्त होस् र तपाईँ हामीभित्र पनि त्यो ज्ञान, ऊर्जा यसलाई चाहिँ हामीले चिन्न सकौँ भन्ने शुभकामना सहित म बिदा हुन चाहन्छु।
हामी कार्यक्रमलाई अन्तिम चरण, हामी कार्यक्रमको समापन गर्दैछौँ। दुवै आँखा कोमल बन्द, हात ज्ञान ध्यान मुद्रामा, शिर गर्दन ढाडको भागलाई सिधा राखौँ। तीन पटक लामो र गहिरो श्वास। अब पुरा श्वास भरौँ, साथ साथमा प्रणव ध्वनि अ उ मको बराबर उच्चारण गरौँ। दुवै हात हृदय अगाडि जोडौँ। अत्यन्तै श्रद्धा, अत्यन्तै भक्तिपूर्वक गुरु वन्दना संयुक्त रूपमा वाचन गरौँ। ओमकारं
बिन्दु संयुक्तं नित्यं ध्यायेत् योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
झुकौँ, नमन गरौँ, श्रद्धाभाव व्यक्त गरौँ। शिरलाई बिस्तारै उठाऔँ। दुवै हात हृदय अगाडि, सर्व मङ्गल भाव।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
सबैको जय होस्, सबैको कल्याण होस्, सबै शान्त रहौँ, सबै स्वस्थ रहौँ, सबै आनन्दित बनौँ। यो भाव हजुरको हृदयमा सदा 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 बास गरिरहोस्। आरामले आँखा खोलौँ। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं
तस्मै श्री गुरवे नमः।
हस्, यहाँको साथ, यहाँको समय, यो अवसर दिएर सेवा गर्ने अवसर जुटाइदिनु भएकोमा हजुरहरूप्रति हार्दिक हार्दिक अभाव, हार्दिक हार्दिक धन्यवाद। यहाँको दिन शुभ होस्, मङ्गल होस्, स्वस्थ रहनुहोला, शान्त रहनुहोला, आनन्दित रहनुहोला। हरि ओम। आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गरिन्छ। शुभ दिन।
यो प्रोग्राम चाहिँ यहीँ सकिएको छ। सबैलाई प्रकाश दिवसको शुभकामना, शुभ दिन।